स्वागत छ सर्वदलीय बैठक 2026। तर सर्वदलीय बैठकको अगाडि एउटा मिठो शब्द छ, ऐतिहासिक भनेर त्यहाँ शब्द छ। त्यो शब्दलाई चाहिँ तपाईँहरूले राम्ररी चिन्तन मनन गर्नुहोस्। यस्तो सर्वदलीय बैठक त मैले 2008 देखि, सायद तपाईँहरूले रोहित थापा 17को अडियोहरू याद छ होला है, विमल दाजुलाई कलकत्ताबाट फोन गर्ने मान्छे पनि मै हो है, डुवर्सको छोरा। हामी 86मा पनि ठगिएको हो, तर हामीले जहिले पनि पहाडलाई विश्वास गरेको छौँ। 2011मा पनि हामी ठगिएका हौँ, तर हामीले पहाडलाई हमेसा विश्वास गरेका छौँ। त्यसैले आज पनि राति 2 बजी उठेर तपाईँहरूभन्दा अगाडि हामी यहाँ आइपुगेका छौँ भने हामी जातिलाई माटो गर्ने, दार्जिलिङलाई माया गर्ने हामी डुवर्स हौँ। यो तपाईँले बुझ्नुपर्छ। हाम्रो चाहिँ के छ भने नि, अस्ति इलेक्सनको बजारमा चाहिँ, अस्ति एमएलए इलेक्सनमा चाहिँ जब भारतीय जनता पार्टीलाई भोट माग्ने बेलामा चाहिँ सबै पोलिटिकल पार्टीको टाउकेहरू एउटै मञ्चमा देखेँ मैले। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पनि, जीएनएलएफको पनि, सुमेती मोर्चाको पनि, सबै बीजेपीलाई भोट माग्नु चाहिँ स्टेटमा सबै। तर आज आफ्नो भाग्य निर्माण गर्नका लागि चाहिँ यहाँ मैले खालि विमल गुरुङ दाजुलाई मात्रै देख्दैछु। गोर्खा मोर्चाको प्रेसिडेन्ट कहाँ छ? हाम्रो अझै एडवर्डज्यू त उहाँको काका मरेर हाम्रो खवासज्यूले भन्नुभयो उहाँ नागाल्यान्डमा छ। भनेपछि आफ्नो निम्ति त अनित थापा साथी भन्छु म त, ऊ पनि यहाँ हुनुपर्ने। जब हामी आफ्नो लागि चाहिँ नेताहरू सँगै मञ्चमा हुँदैन, खालि प्रतिनिधि मात्रै हुन्छ। अलिक सम्झो एउटा न हौ, मेरो अनुहार हेर्न आएको हो नि, कुरा सुन्नु आएको हो। 2011मा पनि छोडिएको, 17मा पनि छोडेको, कता कता आजको मिटिङमा पनि झन्डै छोडिएको, ऊ पछाडि बसिरहेको थियो हामी। अन्त मैले नै भन्यो, ए जुन हो नबोलाए पनि अगाडि बस्नु, किनभने आज यो जुन मिटिङमा आएको छौँ नि हामी तराई र डुवर्स, हिजो हामी मिटिङ बसेका थियौँ। अघि जयगाउँबाट दार्जिलिङ आउनेसम्म नारी मोर्चाहरूले फोन गरेको गरेको, अब विचारहरू सेन्सिटिभ हुन्छ नि त, आन्दोलन गरेको खालि एउटै कुरा भन्दै थियो, जुनै पनि पोलिटिकल सल्युसन हुन्छ नि, संविधान, संवैधानिक समाधान व्यवस्था होइन, यो व्यवस्थाको चाहिँ कुरै नगरौँ, संवैधानिक समाधानमा तराई डुवर्सको 396 मौजा चाहिँ यसपालि छोडेको हुनु पर्दैन, छोडेको हुनु हुँदैन। अब हाम्रोहरूले दिल्लीको बजार र कलकत्ताको बजारमा हामीलाई र आइबीले नाङ्गो पार्नु पर्दैन, हामी आफै आफै नाङ्गो भइरहेको छौँ। हामीले हाम्रो धर्म, गठबन्धनको धर्म हामीले निभायौँ बीजेपीलाई, तर हाम्रो त के छ भने धर्म त निभायो नि, फेरि एकैछिनमा आफै पनि त्यहीँपट्टि जान्छ क्या। एउटा कुरो याद गर्नुपर्छ, तृणमूल कङ्ग्रेसको एजेन्डा गोर्खाल्यान्ड होइन है। तृणमूल कङ्ग्रेसको एजेन्डा चाहिँ मा माटी मानुस, र बीजेपीको एजेन्डा गोर्खाल्यान्ड होइन है। बीजेपीको एजेन्डा धारा 370 थियो, हटाइदियो, राम मन्दिर थियो, बनाइदियो, तीन तलक थियो, मेटाइदियो। गोर्खाल्यान्ड चाहिँ पहाड, तराई, डुवर्स र भारतभरि छरेर बसेको गोर्खा पिपल्सको एजेन्डा हो भने हामी आफै कराएको हुनुपर्छ। हामी त अब बीजेपी दिने पार्टी हो, हामी माग्ने पार्टी हो। माग्ने पार्टी दिने पार्टीमा गयो भने कसले माग्ने र कसले दिने, यो कुरो हाम्रो नेताहरूले सम्झाउनु पर्छ जनतालाई। हामी त माग्ने पार्टी हो नि, बीजेपी दिने पार्टी हो। अन्त दिने पार्टीमा हाम्रो मान्छे सबै गएपछि चाहिँ कसले माग्ने र कसलाई दिने, यो कुरो चाहिँ हामीले हाम्रो जनताहरूलाई बुझाउनु पर्यो। जनता।
नेताहरू बुझेको छैन। आम्मा हजार हजार वासिङ मेसिनमा पसिरहेको छ त। र म भन्न चाहन्छु, यदि साँच्चै नै भागो प्रमोदले पनि अनित थापाले पनि गोर्खाल्यान्डको हिजो कुरा गरेको छ भने अब हामी डुवर्स र तराई के हेर्न चाहन्छौँ भने एउटै मञ्चमा हामी विमल दाजुलाई पनि हेर्न चाहन्छौँ, अनित थापालाई पनि हेर्न चाहन्छौँ, अझै एडवर्डलाई पनि हेर्न चाहन्छौँ, मनु घिसिङलाई पनि हेर्न चाहन्छौँ। हामी आफै आफूमा आज हेर्नुहोस् त, मुद्दा त हाम्रो हो नि, बीजेपीको मुद्दा होइन, बीजेपी दिनुको लागि तयार छ। नानी रुयो भने आमाले दुध पिलाउँछ होइन, नानीहरू चाहिँ गएर बाजेको गोदमा बसिरहेको बाजेले दिन्छ हामीलाई। हामीलाई कति पिर पो छ त। अहिले हाम्रो डुवर्समा अहिले म भन्दैछु, इलेक्सन भयो भने बीजेपी हार्छ। 2 महिनामा जात जनाइदियो त। अहिले हाम्रो एउटा जमिन उयो गरिरहेको छ, त्यहाँ हाम्रो आदिवासी र गोर्खालाई त्यसरी टेन्सन दिएको छ। अन्त फेरि अहिले हाम्रोहरू गचक्कै भइरहेछ। एकजना हाम्रो मिनिस्टर हाम्रै भाइ हो, हामीसँगै हिँडेको, मजाले खदा लगाएर हिँडिरहेको छ। अहिले हामीलाई कति पिर्छ हो कि भन्दा अब टिएमसी त हाम्रो दुश्मन थियो नि त, हामीलाई थाहा थियो नि त, टिएमसीले दिँदैन भन्यो नि त, बङ्गाल विभाजन होइन भन्यो नि त। बाहिरको दुश्मनसँग लडाइँ लड्नु सजिलो छ है, किनभने बाहिरको दुश्मन त हामी चिन्छौँ नि त, तर घरभित्रको दुश्मनसँग लडाइँ लड्नु साह्रो छ। र अहिले हाम्रो लागि दुश्मन चाहिँ नि भारतीय जनता पार्टी भएको छ, यो तपाईँहरूले बुझ्नुपर्छ। खालि आफ्नो आफ्नो एजेन्डा होइन नि त। अब तपाईँले यो पनि नसोच्नु फेरि रोहित थापा गोजा मोमो हो, फेरि उसले त आफ्नै अध्यक्षलाई माथि पुऱ्याउँछ भन्छ। आज हाम्रो अघि गोर्खाल्यान्ड एक्टिभिस्ट हाम्रो म्याडमले भारतभरि छरेर गोर्खा पिपल्सको कुरा गरेको थियो नि त, उयो तल मुनि डुवर्समा तपाईँहरू आउनु हुँदैन। म आज यो प्रश्न गर्न चाहन्छु, हाम्रो गोरा मोमोलाई प्रश्न गर्न चाहन्छु, भागो प्रमोदलाई प्रश्न गर्न चाहन्छु, अरू विभिन्न राजनीतिक पार्टी सिपिआरएमलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूको गोर्खाल्यान्ड चाहिँ को मानचित्र चाहिँ कहाँसम्म छ? गोरुबथानसम्म, बागपुलसम्म र दार्जिलिङ मोडसम्म? अरे 40 साल अगाडि शहीद भएको डुवर्स छ, तराई छ, कुनै दिन तपाईँहरूले तराई र डुवर्सको कुरा गर्नुभएको छ? जवाब दिनुहोस्। प्र्याक्टिकल कुरा हो, खालि हाम्रो एउटै मुद्दा गोर्खाल्यान्ड भनेर हुँदैन नि त। त्यसको लागि के तपाईँहरूले अहिले डुवर्सलाई माया गरेको छ? सही हो। भन्नुहोस् न, तपाईँहरूले डुवर्सलाई कहिले माया गरेको छ? तराईलाई तपाईँहरूले माया गरेको छ? कुनै दिन अन्य पार्टीले 396 को मौजाको कुरा गरेको छ? तपाईँहरूले गोर्खाल्यान्डको कुरा गर्छ नि। अरे जिटिए भनेर तपाईँहरू जिटिएमा हाम्रो डुवर्सको विक्की लामा शहीद भएको छ, भाइ अकबर लामा शहीद भएको छ, र हामी जति यहाँ आएको छौँ नि, हामी जिउँदो शहीद हो डुवर्सको। शहीद हुनु त भयो नि त, हामी चाहिँ जिउँदो शहीद हो, हामीलाई न्याय चाहिन्छ। र हामी आज यहाँ आएको छौँ भने विभिन्न पोलिटिकल पार्टीहरूलाई तपाईँहरूलाई हामी न्याय माग्न आएको हो। मेरो भाइ अलकान्त पनि ठुलो पहिलो डुवर्समा जाने यो मेरो भाइ हो, आएर हामीलाई झिङ झिङ पार्न मेरो भाइलाई म सोध्छु, आज तिमीले तिम्रो दाजुलाई अब गोर्खाल्यान्डमा हाल्छौ कि हाल्दैन, त्यो तिमीले जवाब दिनुपर्छ। म हाम्रो खवस दाजुलाई पनि सोध्छु, किनभने डुवर्स माया लाग्दो छ है, माया लाग्दो डुवर्स हो। र डुवर्सलाई जहिले पनि डुवर्स मेरो मुटु हो भन्छ, मेरै दाजुले मात्रै भन्छ त। आज मैले कुनै पनि पोलिटिकल पार्टीको नेताको मुखबाट डुवर्सको मैले कुरै सुनिनँ। अन्त खालि साह्रो पर्दाखेरि तराई डुवर्स, सजिलो हुँदाखेरि गोर्खा जिटिए भन्छौ, जिटिए होइन त, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। त्यहाँ अगाडि गोर्खाल्यान्ड भन्नु हामी, अरे अब मलाई डक्टर हुनु छ, पहिले त मैले कलेज पास गर्नु पऱ्यो नि त। कलेज पास गर्नुलाई पहिला क्लास नर्सरी पास गर्नु पऱ्यो, वानमा भनौँ 10 पास गर्नु पऱ्यो, त्यहाँबाट म डक्टर बनिन्छु त। अन्त त्यो डक्टर बनिन्छु भने त्यो उयो पो त लगाएर हुँदैन नि त। अरे सेन्ट्रल गभर्मेन्टले दियो त हौ, डिजिएससी दियो, तपाईँहरूले इम्प्रुभ गर्नु सक्यो? गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन 1 पनि दियो, 2 पनि दियो, खै त तपाईँहरूको उपलब्धि? पाहाडमा जतिको बुद्धिजीवी, पाहाडमा जतिको चलाक, पाहाडमा जतिको ठुलो डिग्री भएको तराईमा पनि छैन, डुवर्समा पनि छैन, सबै छ त हौ। अनि तपाईँहरूले त्यो जिटिएलाई त राम्ररी सञ्चालन गर्नु सकेन। अहिले तपाईँहरू आफै भन्छ भ्रष्टाचार, सिबिआई आउनुपर्छ, सिआइडी आउनुपर्छ। हामी तराई डुवर्सले भनेको छौँ। हामी त अझै पनि चाहन्छौँ दार्जिलिङ हाम्रो शिर भएर बसोस् र दार्जिलिङले नै भारतभरि छरेर बसेको गोर्खा पिपल्सको नेतृत्व गर्नुपर्छ। तपाईँहरू एक हुनुहोस् न पहिला, तपाईँहरू एक हुनुहोस् न। कहाँ छ तपाईँहरूको एकता? आज यो मञ्चमा आज नि तपाईँहरूले यो मिटिङलाई खेला चाहिँ नसम्झिनुहोस् है। यो मिटिङलाई भारतभरि छरेर बसेको गोर्खा पिपल्सहरूले नजर मिलाइरहेको छ, हेरिरहेको छ। अन्त यहाँ खोइ त पहिलादेखि सिस्टम त्यही हो, एउटा पार्टीले बोलाउँछ, अर्को पार्टी छ रिप्रेजेन्टेटिभ, अन्त गएर के भयो भने अब हामी गएर जस्तो पहिला हामी जान्थ्यौँ, अब हामीले के भन्नु पर्थ्यो, पहिला हामी गएर दाजुलाई सोध्छु, जब दाजुलाई सोध्नु छ भने मिटिङमै नआउन बरु, डिसिजन मेकिङ मान्छेहरू पो प्रेजेन्ट हुनुपर्ने हो कि लु भन्नुहोस् त। त्यसले गर्दाखेरि म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस्, हामी के अरे आफ्नो पाहुनालाई कसरी सत्कार गर्नुपर्छ, स्वागत गर्नुपर्छ, तपाईँहरू पनि आउनुहोस् न, हामी डुवर्समा तपाईँहरूलाई हामी स्वागत गर्छौँ, सत्कार गर्छौँ। तर दार्जिलिङ मोड त्यहाँ गोरुबथानसम्म मात्रै गोर्खाल्यान्ड सम्झिनुहोस् न हौ। तपाईँहरूले भारतभरि छरेर बसेको कुरा गर्नुहुन्छ, तर तराई डुवर्सलाई तपाईँले माया गर्नुहुन्न। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हामीले आन्दोलन गर्नुपर्दा आन्दोलन त हामीले गरिसक्यौँ नि हौ, केस पनि अहिले पनि धाइरहेको छु त हौ। अब दिने पार्टी रेडी छ, हामी सबै तपाईँहरू विमल दाजु होस्, हाम्रो मन घिसिङज्यू होस्, अजय एडवर्डज्यू, तपाईँहरू सबै गएर सेन्ट्रल गभर्मेन्टमा तपाईँहरू डेलिगेसन गएर त्रिपक्षीय वार्ता। पहिला के भन्थ्यो, बङ्गाल गभर्मेन्ट आउँदैन भन्थ्यो नि त, मान्दैन भन्थ्यो नि त। अब त तपाईँले भन्यो डबल इन्जिन भन्दैछ त। अब गएर अमित शाहज्यूले शुभेन्दु अधिकारीज्यूलाई बोलाउँदाखेरि शुभेन्दु अधिकारीज्यू जाँदैन होला त? जान्छ कि जाँदैन? भनेपछि अब हाम्रो चाहिँ सेन्ट्रलले के दिन्छ दिँदैन त्यो उनीहरूको माथि, तर पहिला हामी हाम्रो 5जना टाउकेहरू चाहिँ सँगै दिल्ली गएको हामी हेर्न चाहन्छौँ। तपाईँहरू यसमा चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि अबको दिल्ली मुख्य कार्यक्रममा चाहिँ हाम्रो दाजुसँग केवल हाम्रो बिचरा मास्टरज्यू सबैले भन्थ्यो नि, पहिला धोका दियो भने रोशन गिरीले दिन्छ भन्थ्यो नि, खालि रोशन गिरी मात्रै छ, आज विमल गुरुङको लक्ष्मण भएर बसेको छ भने अर्को अब दिल्लीमा एयरपोर्टमा चाहिँ हामीले प्लेनमा झर्दाखेरि चाहिँ विमल दाजु अगाडि छ भने पछाडि अनित थापा होस्, मन घिसिङ होस्, अजय एडवर्ड होस्, यो सोच लिएर तपाईँहरू दिल्ली जानु छ, हाम्रो पूजा फतेह हुन्छ। यही भन्दै अझै डुवर्सबाट अरूहरू पनि छ, अब फेरि घन्टी लागि पनि हाल्यो। म धन्यवाद दिँदै एकपल्ट तपाईँहरूले राम्ररी चिन्तन मनन गर्नुहोस्। पहाड एक भयो भने तराई डुवर्स हामी तपाईँहरूको पछाडि छौँ र भारतभरि छरेर गोर्खा पिपल्स पनि तपाईँहरूको पछाडि हुन्छ। सबै सरलाई